हुन्छ, जय मसीह, धन्यवाद। आउनुहोस् हामी लेवीको पुस्तक 7 अध्यायलाई हेरौँ। लेवीको पुस्तक 7 अध्यायको एकजनाले 16देखि 18 पदसम्म पढिदिनुहोस्।
तर चढाइने बलिदान र भाकलको अथवा राजी खुसीको बलिदान भए त्यसले बलिदान चढाएकै दिन त्यो खाओस् र बाँकी रहेको चाहिँ भोलिपल्ट खाओस्। पर्सिपल्टसम्म बाँकी रहेको बलिदानको मासु चाहिँ आगोमा जलाइयोस्। मेलबलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहणयोग्य हुने छैन, न त त्यो चढाउनेको निम्ति चढाएको गरिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफू दोषी बन्नेछ।
हुन्छ, धन्यवाद। यहाँ चाहिँ यो म चाहिँ प्रतिज्ञाको शब्द चलाउँछु है यहाँ। प्रतिज्ञाको शब्द, तर यहाँ अर्को शब्द छ है, यो भाका हो कि के हो म त्यो जान्दिनँ, तर परमेश्वरलाई यो प्रतिज्ञा बोल्नु भएको छ भने म यस्तो गर्छु तपाईँको निम्ति प्रभु, म दशांश दिन्छु, म यस्तो गर्छु उस्तो गर्छु, परमेश्वरलाई प्रतिज्ञा दिनुभएको छ भने यो त विशेष प्रकारको बलिदान तपाईँले दिन सक्नुहुन्थ्यो त्यो बेलामा। उदाहरणको निम्ति हान्नाले प्रतिज्ञा बोल्नु भएको थियो परमेश्वरसँग, परमेश्वर तपाईँले मलाई यो त छोरा दिनुहुन्छ भने म त्यो छोरालाई तपाईँलाई फिर्ता गरिदिन्छु, त्यो छोरा तपाईँको निम्ति मन्दिरमा काम गर्न लागेछ, यो प्रतिज्ञा बोल्नुभयो। अनि यहाँ के देख्छौँ भने त्यो प्रतिज्ञाको बलिदान दिने बेलामा तुरुन्तै चाहिँ त्यो खाना खानु पर्यो है, त्यो बलिदानलाई खानु पर्यो, त्यो रहने दिने हुन्न, नत्र परमेश्वरले स्वीकार गर्ने छैन। अनि यसको अर्थ हाम्रो निम्ति के हो भने हाम्रो जुन कुरा हामी बोल्छौँ हामी छिटो गर्नुपर्छ, हामी बोलेर हामी जसरी पनि त्यो पुरा गर्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो है परमेश्वरको निम्ति। यसको विषयमा हामी थुप्रै पदहरू हेर्न सक्छौँ यो प्रतिज्ञाको विषयमा। एकचोटि हामीले व्यवस्थाको पुस्तकमा पनि हेरौँ, अनि पछि हामीले मत्तीको पुस्तकमा हेरौँ यसको विषयमा। एकचोटि तपाईँले व्यवस्थाको पुस्तक 23 अध्यायलाई हेर्नुहोस्। व्यवस्थाको पुस्तक 23 अध्यायको 21देखि 23 पदलाई पढिदिनुहोस्।
तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ। तर भाकलले गरेका छैनौ भने तिमीहरूलाई पाप लाग्ने छैन। जे कुरा तिमीहरूको मुखबाट निस्कन्छ त्यो तिमीहरूले पुरा गर्नुपर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नै मुखले भाकल गरेको हो।
हुन्छ, धन्यवाद। यो यहाँ व्यवस्थाको पुस्तकले अलिकति स्पष्ट बनाइदिन्छ है हाम्रो निम्ति के बोल्ने खोजेको। यो भाकल है, यो शब्द सरी मैले ठिक बोलेन, तर त्यो भाकल भनेको त्यो प्रतिज्ञा दिनुहुन्छ। परमेश्वरलाई तपाईँले प्रतिज्ञा बोल्नुभयो भने, भाकल गर्नुभएको छ भने तपाईँले पुरा गर्नुपर्छ अनि छिटो। यहाँ लेखेको छ 21 पदमा, तपाईँ ढिलो नगर्नुहोस्। अनि यो तपाईँलाई थाहा छ कि परमेश्वरलाई बोलेको कुरा मात्रै होइन कि हामीले अरू व्यक्तिलाई हामी जे बोल्छौँ हामीले तुरुन्तै त्यो गर्नुपर्छ। यो एकदमै परमेश्वरको निम्ति महत्त्वपूर्ण हो। हामी यो झुट नभनौँ अनि हामी जे गर्छौँ बोल्छौँ हामी त्यो गर्नुपर्ने तुरुन्तै, नत्र परमेश्वर खुसी हुनुहुन्न हामीसँग। हामी ढिलो गऱ्यौँ भने परमेश्वरले हाम्रो निम्ति चाहिँ यो पाप हो भन्छ है। यहाँ 21 पदले बुझाइदिन्छ। 22 पदले के भन्छ भने बरु चाहिँ प्रतिज्ञा नबोल्नु, ए होइन, बरु चाहिँ नबोल्नुहोस् मान्छेलाई, यो गर्छु यस्तो गर्छु यस्तो गर्छु नभन्नु बरु।
तपाईँलाई पाप लाग्दैन त्यो बेलामा, तर बोल्नुभयो भने तपाईँ जसरी पनि गर्नुपर्छ अरे 23 पदमा। अनि हामीले आज यसको विषयमा अलिकति टाउँ टाउँमा हेर्नेछौँ। तपाईँलाई याद छ है यो अनन्यास अनि सफाइराको घटना? अनन्यास अनि सफाइराले मण्डलीलाई पैसा दिनुपर्ने कुनै कर थिएन, कुनै आज्ञा छैन त्यहाँ। परमेश्वरलाई कुनै पैसा नदिए पनि खुसी हुन्थ्यो। तर समस्या के छ भने मुखले बोल्यो त्यहाँ। मुखले के बोल्यो भने हामीले जति पैसा पायौँ हाम्रो जग्गाको निम्ति त्यति पैसा तपाईँलाई दिएछौँ प्रभु भन्यो, नक्कल परेको, तर शब्द अनुसारको काम गरेन है। पैसा अलिकति कल्तीमा राखेको थियो त्यहाँ, आफ्नै आफै यो त लोभको हृदय थियो। अनि त्यहाँ उहाँहरूको निम्ति पाप भयो, गलत काम गर्यो अनि उहाँहरूको मृत्यु भयो। हेर्नुहोस् है, परमेश्वर हाँस्दैन यस्तो कुरामा, परमेश्वरलाई एकदमै घृणा लाग्छ। बरु 22 पद अनुसारले बरु चाहिँ के नबोल्ने ठिक हुन्थ्यो नि त। उहाँहरू मण्डलीमा आएथ्यो भने ल हामीले भर्खर जग्गा बेच्यौँ अनि हामी दशांश मात्रै दिएछौँ, हामीले 20 रुपियाँ मात्रै दिएछौँ बोल्यो भने के पनि हुन्न, परमेश्वरलाई के मतलब छैन। तर शब्द अनुसारको व्यवहार भएन त्यहाँ। अनि यो लेवीको पुस्तकले के सिकाउँछ भने तपाईँले शब्द अनुसारको व्यवहार देखाउनुहुन्न भने तपाईँको बलिदान मैले स्वीकार गर्ने छैन। तपाईँ शुद्ध हुनुपर्छ, जे बोल्नुहुन्छ तपाईँले गर्नुपर्छ, तपाईँको मुखको शब्द चाहिँ सही हुनु पर्यो। एकचोटि हामीले यो शिक्षालाई येशूबाट पनि पाउँछौँ मत्तीको पुस्तकमा। एकचोटि तपाईँले पढ्न सक्नुहुन्छ। मत्तीको पुस्तक 12 अध्यायको 34देखि 37सम्म है, 34देखि 37सम्म।
ए सर्पका बच्चा, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थताको कुरा जो मानिसहरू बोल्छन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनभने तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिने छौ र तिम्रो वचनहरूले तिमीहरू दोषी ठहरिनेछौ।
येशूले एकदमै कडा साथले सिकाइदिनुहुन्छ अनि उहाँले बुझाइदिन्छ यो शब्दद्वारा हाम्रो शब्द कति बलियो, कति शक्ति छ अनि कति महत्त्वपूर्ण छ। 36 पदमा के लेखेको छ भने तपाईँको प्रत्येक शब्दमा परमेश्वरले न्याय गर्नेछ। कसरी बुझ्नै नसक्ने कुरा हो कि होइन है त्यो। हाम्रो जीवनमा हामी कति शब्द बोल्छौँ, यो भनौँ न 100 वर्षसम्म हामी जियो भने कति शब्द बोल्यो होला। प्रत्येक शब्द यो तपाईँले त्यत्तिकै हावातालले बोल्नु भएको छ भने परमेश्वरले न्याय गर्नुहुनेछ। त्यसको अर्थ भने हामी बोल्ने कुरामा धेरै होसियार हुनुपर्छ, धेरै जबरजस्ती बोल्ने हुँदैन, छिटो बोल्ने हुँदैन, किनभने त्यही शब्दले हाम्रो न्याय हुनेछ। यहाँ चाहिँ हावातालको शब्दको विषयमा 36ले लेखेको छ, काम नलाग्ने, नसोचेर बोल्ने। यो अर्को यसको अर्थ भने मैले त्यो शब्दको अर्थ हेरेर यसको अर्थ भने फल नभएको शब्द नबोल्नुहोस्, किनभने हामी जे बोल्छौँ नि त्यसको फल हुनु पर्यो। म तपाईँको निम्ति प्रार्थना गर्छु बोल्छु भने त्यसको फल हुनु पर्यो, प्रार्थना हुनु पर्यो। अब मान्छेले थाहा हुन्न है, म यसमा कमजोर छु अनि हामी सायद सबै यसमा अलिकति कमजोर होला, किनभने त्यो शब्द हाम्रो मुखमा छिटो आउँछ। म तपाईँको निम्ति प्रार्थना गर्नेछु, तर गर्छौँ कि गर्दैनौँ अब? अनि परमेश्वरलाई थाहा हुन्छ गर्छ कि गर्दैन।
अनि आजभोलि कहिलेकाहीँ मैले बोलेको छु है मान्छेलाई, म सम्झिन्छु भने प्रार्थना गर्छु, कहिलेकाहीँ भन्छु है। अनि मैले के गर्ने कोसिस गर्छु भने म तपाईँको निम्ति प्रार्थना गर्छु बोल्यो भने तुरुन्तै म त्यहाँ बसेर प्रार्थना गर्छु, नत्र बिर्सिन पनि सक्छ, हो कि नै? तर यो हावातालले बोलेको जस्तै हो, यो त बानीले बोलेको, ल प्रार्थना गर्छु तपाईँको निम्ति। तर हामी होसियार हुनुपर्छ, त्यो सुहाउँदो बलिदान होइन यो। यो म मान्छेको निम्ति प्रार्थना गर्ने भने असल बलिदान हो त्यो, परमेश्वरलाई खुसी पर्छ। तर मैले गर्दैन भने, म अल्छी गर्यो भने, मैले बिर्सियो भने, मैले हावातालले बोल्यो भने त्यो चाहिँ सुहाउँदो होइन, परमेश्वरलाई खुसी पर्दैन त्यो कुरालाई, त्यो फल नभएको शब्द हो। अनि त्यसकारण परमेश्वरले स्वीकार गर्दैन। यसमा हामी होसियार हौँ। हामीले बोल्ने कुराहरूमा हामीले प्रतिज्ञा गर्छौँ भने हामी त्यो प्रतिज्ञालाई पुरा गर्नुपर्छ। यो धेरै उदाहरण दिन सक्छु यसमा, तर एकदमै सजिलो उदाहरण मलाई लाग्छ हामी सबैले बुझ्न सक्ने त्यही हो। प्रार्थनाको विषयमा है, कहिले फोनमा बोल्छौँ, कहिलेकाहीँ मान्छेसँग कुरा गर्दै भन्छौँ, ल ल तपाईँको निम्ति प्रार्थना गर्छु ल। त्यो भनेको यो फल बिनाको शब्द, हामीले जसरी पनि चाहिँ फल फलाउने शब्द बोल्नुपर्छ, नत्र चुप बस्ने ठिक हुन्छ। एकचोटि हामीले यो हानाको उदाहरणलाई तपाईँले नबिर्स्नुहोस्। पहिलो सामुएलको पुस्तक 1 अध्यायको 9 देखि 11 त्यहाँ चाहिँ उहाँको उदाहरण देख्छौँ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, यो त बक्काल गर्नुहुन्छ परमेश्वरसँग, परमेश्वर तपाईँले मलाई बच्चा दिनुभएको छ भने म त्यो बच्चालाई तपाईँको मन्दिरमा पुर्याउनेछु अनि उहाँले तपाईँको निम्ति काम गर्नेछ। अनि त्यहाँको उदाहरणमा के देख्छौँ भने उहाँको शब्द फल फलाउने शब्द थियो। हावातालमा बोल्नु भएको थिएन, पुरै हृदयदेखि बोल्नु भएको थियो, म यो गर्नेछु, गर्नुभयो। अनि इजरायललाई कति आशिष भयो है, सामुएलले इजरायलमा कति आशिष ल्याउनु भएको थियो। एकदमै यो त ठुलो यो के भन्छ अगुवा हुनुहुन्थ्यो, किनभने उहाँको फल फलाउने शब्द थियो, पुरा गर्नुभएको थियो आफ्नै शब्द। हामी त्यो नपढौँ, तर तपाईँले याद गर्नुहोस्, परमेश्वरलाई यस्तो प्रकारको बलिदान चाहिन्छ। बरु हामीले पुरा गर्दैनौँ भने बरु बलिदान नचलाउँ अनि के पनि हुँदैन। परमेश्वरलाई घृणा लाग्दैन। परमेश्वरलाई के घृणा लाग्छ भने बोल्ने हावाताललाई बोल्ने मान्छेलाई घृणा लाग्छ। अनि त्यसमा हामी होसियार गर्नुपर्छ। एकचोटि हामीले यो याकुबको बारेमा एउटा उदाहरण हेरौँ। यो उत्पत्तिको पुस्तक 28 याकुबले चाहिँ यो त के गरे, यो त बकल है, यो त प्रतिज्ञा गर्नुहुन्छ परमेश्वरसँग। उत्पत्ति 28 अध्यायको 20 देखि 22 पदसम्म पढिदिनुहोस्।
तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बुवाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ।
हुन्छ, धन्यवाद। त्यो भाकल है, उहाँले के बोल्नुभयो भने परमेश्वर तपाईँले मलाई घरमा फर्काइदिनुहुन्छ भने, मलाई वास्ता गर्नुहुन्छ भने म तपाईँलाई दशांश दिनेछु, जहिले पनि दशांश दिनेछु। हाम्रो पालोमा अहिलेको समयमा हामीले दशांश दिनु पर्दैन, तर बोल्ने मान्छेले दिनुपर्छ। फेरि बोल्ने मान्छेले जसरी पनि दिनुपर्छ। त्यस कारण हामी बोल्ने कुरामा हामी होसियारी हौँ है। हामी परमेश्वरलाई यस्तो दिन्छु उस्तो दिन्छु बोल्नेमा हामी होसियार हौँ। उपदेशकको पुस्तक 5 अध्यायको 1 देखि 5 पढिदिनुहोस्।
परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ। मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिमीहरू जान्दैनन्। बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्ताले सपना हुन्छ, त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छ। जब तिमी परमेश्वरसित भाकल गर्दछौ, त्यो पुरा गर्नमा विलम्ब नगर। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भाकल पुरा गर। भाकल गरेर पनि पुरा नगर्नुभन्दा त भाकल नगरेको अझ असल हो। आमेन।
यो बाकलको विषयमा यो गरी गरी वचनले त्यो सिकाइदिन्छ हामीलाई। होसियार हुनुहोस् तपाईँहरू है, म होसियार हुनुपर्छ। हामी परमेश्वरसँग प्रार्थना गर्ने बेलामा हामी मूर्ख जस्तै नहौँ है। मूर्खको बलिदान नचढाइदिनुहोस् गरे यहाँ, बरु सुन्नेको निम्ति उहाँको नजिक जानुहोस्, बोल्नलाई होइन। किनभने जसले छिटो बोल्छ त्यो मूर्ख हो है, एकदमै जबरजस्तै बोल्ने। हामी जे बोल्छौँ त्यो पुरा गर्नुपर्छ। अनि परमेश्वर स्वर्गमा हुनुहुन्छ, परमेश्वरलाई थाहा छ तपाईँलाई आवश्यकता भएको कुरा के छ। अनि यहाँ के लेखेको छ भने यो उहाँको नजिक गएर होसियार साथ बोल्नुहोस्, जबरजस्तै नबोल्नुहोस्। धेरै शब्द भएको, धेरै शब्द कसले बोल्छ अरे? 3 पदले के बोल्छ? यो मूर्खले बोल्छ धेरै शब्द। अनि यो 4 अनि 5 पदले त्यो हाम्रो विषयको विषयमा यहाँ लेखेको छ होइन। परमेश्वरसँग जे बोल्नुहुन्छ तपाईँले तुरुन्तै गरिदिनुहोस्। म तपाईँलाई पैसा दिन्छु बोल्नुहुन्छ भने, म मण्डलीलाई पैसा दिन्छु बोल्नुहुन्छ भने, म यो मण्डली घर बनाउनेको निम्ति पैसा दिन्छु बोल्नुहुन्छ भने तुरन्तै गर्नुहोस्। म तपाईँको निम्ति प्रार्थना गर्छु बोल्नुहुन्छ भने तुरन्तै गर्नुहोस्। म तपाईँलाई सहायता दिन्छु बोल्नुहुन्छ भने तुरन्तै सहायता दिनुहोस्। ढिलो गर्नुभयो भने परमेश्वर खुसी हुन्न। यहाँ गरी गरी लेखेको छ, 4 पदमा लेखेको छ, तुरन्तै गरिदिनुहोस्, नत्र परमेश्वर खुसी हुँदैन। परमेश्वर मूर्खसँग खुसी छैन। हाम्रो शब्द कति शक्तिशाली छ, महत्त्वपूर्ण छ। बरु से 5 पदले फेरि त्यो बोल्नुभयो, बरु से प्रतिज्ञा नबोल्नुहोस्, बाकल नगर्नुहोस्, त्यो ठिक छ, तर बोल्नुभयो भने पुरा गर्नुहोस्। यो आजै सजिलो शब्दमा हामी येशूले के बोल्छ हामी हेरौँ। मत्तीको पुस्तक 5 अध्यायको 33 देखि 37 सम्म, मत्तीको पुस्तक 5 अध्यायको 33 देखि 37 पदसम्म पढिदिनुहोस्।
फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयका मानिसहरूलाई भनिएको थियो, तैँले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको शपथ तैँले पुरा गर। तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाऊ, स्वर्गको नाउँमा शपथ नखाऊ, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो उहाँको पाउदान हो, न त यरूशलेमको, किनकि त्यो महाराजाको सहर हो। आफ्नो शिरको शपथ नखाऊ, किनकि तिमीले एउटा केशलाई सेतो कि कालो बनाउन सक्दैनौ। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्। यीभन्दा बढी चाहिँ दुष्टहरूबाट आउँदछ।
योभन्दा बढी दुष्टबाट आएको छ। यो एकदमै यो खतरा शब्द लेख्नु भएको छ है येशूले। हाम्रो शब्द विश्वासी भएर हामी जे बोल्छौँ त्यो गर्नुपर्छ। बरु से नबोल्ने, बरु नबोल्ने ठिक न, यो शपथ नखाने हुन्छ, प्रतिज्ञा नबोल्ने हुन्छ, तर म गर्छु बोलेर हामी गर्नुपर्छ। अनि ढिलो होइन, तुरुन्तै। यो कतिजना मिस्त्रीहरूको खेल हुन्छ है, त्यसरी मिस्त्रीहरूले एक ठाउँभन्दा 3-4 ठाउँमा काम लिन्छन्, अनि म भोलि आउँछु भोलि आउँछु बोल्छन्। कहिले आउँदैन त्यो मान्छे, कता जान्छ कता जान्छ, पर्सि आउँछु, बोल्छन्। अनि 3-4 दिनपछि आएर ए म बिरामी थियो, म के के भयो भन्छन् फेरि, होइन? यो चाहिँ अन्य जातिले गर्छ, विश्वासीले यस्तो गर्ने परमेश्वरले स्वीकार गर्दैन। यो चाहिँ परमेश्वरले स्वीकार गर्दैन। यो बलिदान भनेको परमेश्वरले इन्कार गर्छ अनि उहाँले पाप महसुस गर्नुहुन्छ, यो उहाँले ठिक लाग्दैन। यो चाहिँ दुष्टबाट आउँछ अरे। त्यस कारण हामीले यस्तो प्रकारको बानी छ भने हामी पश्चाताप गर्नुपर्छ, हामीले त्यो इन्कार गर्नुपर्छ हाम्रो जीवनबाट। एकजना पास्टर हुनुहुन्थ्यो यो मुगुको, जहिले पनि जिस्क्याउँथ्यो, फोन गर्नुहुन्थ्यो, मेरो घरको अगाडि हुनुहुन्थ्यो फोन गर्ने, अनि फोन गर्थ्यो, जिस्काउँथ्यो, म चाहिँ अहिले मुगुमा हुन्छु अनि यस्तो उस्तो भन्नुहुन्थ्यो अनि जिस्क्याउँथ्यो। त्यो बेलामा हाँस्नेको निम्ति गर्नुहुन्थ्यो, तर कहिलेकाहीँ चाहिँ त्यो बानीको कारणले साँच्ची नै बोल्ने हुनुहुन्थ्यो है, मान्छेलाई झुट बोल्थ्यो। यो मेरो घरमा बस्दै मैले सुन्थ्यो है, म त साँच्ची म मुगुमा छु आजै भन्नुहुन्थ्यो, सुर्खेतमै हुनुहुन्थ्यो त्यो व्यक्ति, होइन। म जे बोल्छु त्यो साँचो हुनुपर्छ। यो हाँस्ने कुरा, जिस्क्याउने कुरा होइन, यो चाहिँ दुष्टबाट हो अरे 37 पदमा। हामी धेरै होसियार हौँ त्यसमा। परमेश्वर हाम्रो शब्दमा उहाँले सुन्नुहुन्छ, उहाँले ध्यान दिनुहुन्छ, अनि उहाँले के भन्नुहुन्छ भने प्रत्येक शब्दमा तपाईँले हावातालमा बोल्ने शब्दमा तपाईँको न्याय हुनेछ। यो गाह्रो कुरा हो, यो हामी सम्झिनु पर्ने हो। एकचोटि हामीले हितोपदेशको सल्लाह हेरौँ। हितोपदेश 6 अध्यायको 2 देखि 5 पदलाई पढौँ।
यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस र आफै आफ्नै मुखको वचनले पासोमा परिस् भने तब हे मेरो छोरा, आफैलाई जोगाउन मैले भने जस्तो गर, किनकि त आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफैलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुरन्दार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र पलटबन्द हुन नदे। सिकारीको हातबाट हरिण उम्के झैँ, बाध्यताको पासोबाट चरा फुत्के झैँ तैँले आफैलाई मुक्ति गर।
कहिलेकाहीँ हाम्रो मुखको शब्दले हामीलाई पसमा पर्छौँ है। हामीले बोल्छौँ, ज्याप्पै बोल्छौँ, यस्तो गर्नेछु, पछि हामीले गर्न सक्दैनौँ। अनि त्यस्तो अब यस्तो हो होइन, म भोलि आउँछु तपाईँको घरमा बोल्छु, तर भोलि दिन म बिरामी भयो, त्यस्तो कुरा होइन है। म त्यो एकदम साँच्ची नै म सक्दिनँ, तर म तपाईँको निम्ति यस्तो काम गर्छु बोल्यो, अनि म त्यो कामलाई पुरा गर्न सकिँदैन भने तुरुन्तै तपाईँले यहाँ लेखेको छ है, एकदमै जबसम्म छुटकारा पाउनुहुन्न तपाईँ आराम नगर्नुहोस्। त्यो व्यक्तिलाई भेट्नुहोस्, तपाईँले बिन्ती गर्नुहोस्, तपाईँले बोल्नुहोस्, मलाई छुटकारा दिनुहोस् यो शब्दबाट, म सकिँदिनँ। नत्र तपाईँ यो त पसमा हुनुहुन्छ। यो त कुरा हामी के बुझ्नुपर्छ भने मैले एकजनालाई म सहायता दिन्छु बोल्यो भने अनि त्यो व्यक्तिलाई म सहायता दिँदिनँ भने उहाँले मेरो विरोध बोल्न पाउँछ परमेश्वरसँग है, परमेश्वरसँग विरोध बोल्ने पाउँछ। अनि परमेश्वरले मलाई मेरो विरोधमा परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वरले त्यो शब्द सुन्नुभयो, त्यो प्रतिज्ञा सुन्नुभयो, अनि मैले गर्दिनँ भने मेरो विरोधमा श्राप हुन्छ त्यो मेरोमा। त्यसकारण यहाँ हामी के देख्छौँ भने तपाईँ एकदमै नसुतेर दुःख गरेर तपाईँको शब्दबाट छुटकारा पाउनुहोस्। बरु चाहिँ नबोल्ने ठिक हुन्थ्यो, तर बोल्नुभयो भने तपाईँ छुटकारा पाउनुहोस्। हामीले के देख्छौँ भने यो सानो कुरा होइन, यो एकदमै डर लाग्दो कुरा हो। अब आजको अन्तिममा हामीले यो त एकदमै दुःख लाग्दो यो त के भन्छ यो बाकल हेरौँ।
एकदमै दुःख लाग्दो एकजनाले यो प्रतिज्ञा बोल्नुभयो परमेश्वरसँग, अनि उहाँले पुरा गर्नुभयो, तर उहाँलाई एकदमै दुःख भयो। यो एकजना जेप्ताको विषयमा हेरौँ। जेप्ताको विषयमा हामीले न्यायकर्ताको पुस्तकमा हेर्छौँ। न्यायकर्ताको पुस्तक 11 अध्यायलाई, न्यायकर्ताको पुस्तक 11 अध्यायको लामो छ, एकजनाले पढिदिनुहोस् यो सबै अध्यायलाई।
गिलादी यिप्ता एक वीर योद्धा थिए। तिनी एक वेश्या गिलादका छोरा थिए। तिनका धेरै छोराहरू जन्माइन्। अनि जब तिनीहरू ठुला भए तिनीहरूले यिप्तालाई धपाए। तिनीहरूले तिनलाई भने, हाम्रा पिताको घरमा तेरो केही हक छैन, त अर्की स्त्रीको छोरो होस्। यसैले आफ्ना दाजुभाइहरूदेखि बच्नलाई यिप्ता भागेर तोबा देशमा बस्न लागे र केही साहसी मानिसहरू तिनका चारैतिर भेला भए र उनीहरू तिनका पछि लागे। केही समयपछि अम्मोनीहरूले इस्राएलीसित लडाइँ गरे। जब लडाइँ सुरु भयो तब गिलादका बुढापाकाहरू तोब देशबाट यिप्तालाई ल्याउन गए। तिनीहरूले तिनलाई भने, आएर हाम्रा सेनापति हुनुहोस् र हामी अम्मोनीहरूसित लडाइँ गर्न सक्नेछौँ। तर यिप्ताले गिलादका बुढापाकाहरूलाई भने, तिरस्कार गरेर तिमीहरूले मलाई मेरा पिताको घरबाट धपायौ, दुःख पाउँदा अब किन यिनीहरू म कहाँ आउँछौ? तिमीहरू म कहाँ आउँछौ? तिनीहरूले जवाब दिए, तथापि अब हामी तपाईँतिर लागेका छौँ। हामीहरूसित आएर अम्मोनीहरूसँग लडाइँ गर्नुहोस् र तपाईँ गिलादका सारा बासिन्दाहरूका शासक हुनुहुनेछ। यिप्ताले तिनीहरूलाई भने, यदि तिमीहरूले मलाई अम्मोनीहरूसित लडाइँ गर्न फकाएर लाग्यौ र यदि परमप्रभुले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने के साँच्चै म तिमीहरूका शासक हुनेछु? गिलादका बुढापाकाहरूले फेरि यिप्तालाई भने, परमप्रभु तिमीहरूका बीचमा साक्षी हुनुहुन्छ, उहाँको शपथ खाएर भन्दछौँ कि हामी तपाईँलाई भन्नुभएझैँ गर्नेछौँ। तब यिप्ता गिलादका बुढापाकाहरूका साथमा गए र मानिसहरूले तिनलाई आफ्ना शासक र सेनापति तुल्याए र मिस्पामा परमप्रभुको उपस्थितिमा यिप्ताले आफ्नै सबै कुरा दोहोऱ्याए। यिप्ताले अम्मोनका राजा कहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए। अम्मोनी राजाले यिप्ताका मानिसहरूलाई यो जवाब दिए, जब इस्राएलीहरूका मिश्रीहरूबाट उक्लेर आए तब तिनीहरूले अर्नोनदेखि यब्बा र यर्दन नदीसम्मका हाम्रो देश लिए, यो देश शान्तिसित हामीलाई फर्काइदेऊ। यिप्ताले अम्मोनका राजाका दोस्रो पल्ट यसो भनेर दूतहरू पठाए। यिप्ताले यसो भन्नुभयो, इस्राएलले न त मोआबीहरूको देश न अम्मोनीहरूको देश लिए, तर जब इस्राएलीहरू मिश्रबाट उक्लेर आए तब तिनीहरू उजाड स्थानबाट भएर लाल समुद्रमा गएर कादेशमा पुगे। तब तिनीहरूले उनको देशबाट छिरेर जानलाई अनुमति माग्न भनी एदोमका राजा कहाँ दूत पठाए, तर एदोमका राजाले सुन्दै सुनेनन्। तिनीहरूले मोआबका राजा कहाँ पनि पठाए, तर उनी पनि राजी भएनन्। यसैले इस्राएल कादेशमा नै रहे। सर, ऊ ठिकै छ नि, ऊ भइरहेछ, फरक त परिरहेको छैन
नै ठिकै छ यो।
कि उनीहरू मोआबीहरूको देशभित्र पसेनन्, किनभने अर्नोन चाहिँ मोआबको सिमाना थियो। त्यसपछि इस्राएलले उनको देशबाट छिरेर आफ्नो ठाउँमा जान पायौँ भनी हेशबोनमा शासन गर्ने एमोरीहरूका राजा सिहोन कहाँ दूतहरू पठाए, तर सियोनले इस्राएललाई उनको देशबाट जानलाई विश्वास गरेनन्। उनले आफ्ना सबै मानिसहरूलाई भेला गरेर यासमा छाउनी हालेर इस्राएलसँग लडाइँ गरे। तब परमप्रभुको इस्राएलका परमेश्वरले सियोन र उनका सबै मानिसहरूलाई इस्राएलको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई जितेर त्यस प्रान्तमा भएका एमोरीहरूका जम्मै इलाका अधिकार गरे। तिनीहरूले अर्नोनदेखि यब्बोकसम्म लडाइँ स्थानदेखि यर्दन नदीसम्म एमोरीहरूका सबै इलाकाहरू लिए। परमप्रभु इस्राएलका परमेश्वरले आफ्नो प्रजा इस्राएललाई भलाइको निम्ति एमोरीहरूलाई धपाउनुभयो। अब यो फिर्ता लिन तिम्रो के अधिकार छ? तिमीहरूले देवता कमोसले तिमीलाई जे दिन्छ त्यही लिन्छौ, होइन? त्यसरी नै परमप्रभु हाम्रा परमेश्वरले हामीलाई जे दिनुहुन्छ त्यही लिन्छौँ। अब के तिमीले मोआबका राजा सिस्पोरका छोरा बालाकभन्दा असल छौ र? के उसले कहिले इस्राएलसित झगडा गरेर आक्रमण गर्यो र? 300 वर्षसम्म इस्राएलीहरू हेस्बोन र आरोएर र तिनका चारैतिर बस्तीहरूमा र अर्नोनका किनारका सबै सहरहरूमा बसे। त्यसबेला तिमीहरूले तिनीहरूलाई किन फिर्ता लिएनौ? हामीहरूले तिमीहरूलाई केही खराबी गरेका छैनौँ, तर तिमी हामीलाई आक्रमण गरेर खराबी गरिरहेका छौ। परमप्रभु जो न्यायकर्ता हुनुहुन्छ उहाँले नै इस्राएलीहरू अम्मोनीहरूका बीचमा आजको दिन न्याय गरून्। तर यिप्ताले पठाएको समाचारलाई अम्मोनीहरूका राजाले केही वास्ता गरेनन्। तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो र तिनी गिलाद र मनश्शेबाट गिलादको मिस्पाबाट छिरेर अम्मोनीहरूका विरुद्धमा अघि बढे। यिप्ताले परमप्रभुलाई भाकल गरेर भने, तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनुभयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ। म त्यसलाई होमबलि गरी चढाउनेछु। तब यिप्ता अम्मोनीहरूलाई आक्रमण गर्नलाई पारी तरेर गए र परमप्रभुले उनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तिनले आरोएरदेखि मिन्नित र हाबिल कार्मिससम्म 20 सहरहरू ध्वस्त पारे। यसरी इस्राएलले अम्मोनलाई आफ्नो अधीनमा पारे। जब यिप्ता मिस्पामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनका छोरी आइन्। यिनी तिनकी एउटै छोरी थिइन्, तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, हाय मेरो छोरी, तिमीले मेरो मनै भाँचिदिएकी छौ। तिमीले कस्तो कष्ट ममाथि ल्याएकी छौ। मैले परमप्रभुतिर एउटा भाकल गरेको छु र म त्यो टार्न सक्दिनँ। यिनले जवाब दिइन्, बाबु, तपाईँले परमप्रभुमा गम्भीर भाकल गर्नुभएको रहेछ। तपाईँले त्यही अनुसार मलाई गर्नुहोस्, किनभने परमप्रभुले तपाईँका शत्रु अम्मोनीहरूसँग बदला लिनुभएको छ। तर बुबा, ममाथि एउटा कृपा गर्नुहोस्। 2 महिनासम्म मलाई छोडिदिनुहोस् र म आफ्नो साइलीहरूसित यी डाँडाहरूमा घुमफिर गर्न पाऊँ र म आफ्नो कुमारी अवस्थाको मृत्युमाथि शोक गर्न सकूँ। तिनले भने, जाऊ। र तिनले यिनलाई 2 महिनाको निम्ति बिदा गरे। तिनी आफ्ना साइलीहरूसित गइन् र डाँडाहरूमा आफ्नो कुमारीत्वको निम्ति रोइन्। 2 महिनाको अन्तमा तिनी आफ्ना पिताकहाँ फर्केर आइन् र यिप्ताले आफूले गरेको भाकल पुरा गरे। तिनी कुमारी थिइन्। यसैबाट इस्राएलका छोरीहरू प्रत्येक वर्ष 4 दिनसम्म गिलादी यिप्ताकी छोरीको स्मृतिमा बाहिर जान एउटा परम्परा रह्यो।
हुन्छ केलेब, धन्यवाद, त्यो लामो भयो है। यो घटना अचम्मको घटना है। मलाई जहिले पनि चक पर्थ्यो है यो घटनाको विषयमा, यो के हो, के हो, कस्तो प्रकारको व्यक्ति होला है यो जेप्ता भनेको।
अनि अचम्मको कुरा के छ भने हिब्रूको पुस्तकमा यो 11:32 मा यो एकदमै महान परमेश्वरको दासहरूको बीचमा जेप्ताको नाम छ त्यहाँ। तपाईँले हेर्नु पर्दैन, तर त्यहाँ 32मा गिडियन, बाराक, स्यामसन, जेप्ता, डेभिड, सामुएल, सामुएलको नामसँगै दाउदको नामसँगै जेप्ताको नाम छ। तर कति मूर्ख मान्छे हेर्नुहोस् है। यो मूर्ख यो त प्रतिज्ञा गर्नुभयो, यो त बकल गर्नुभएको थियो परमेश्वरसँग, मलाई विजय दिनुहुन्छ भने जे निस्किन्छ मेरो ढोकाबाट म त्यो बलिदान चलाउँछु। ए किन बोल्नु परेको थियो र? त्यो बोल्ने आवश्यकता थियो र? यो परमेश्वरले जसरी पनि विजय दिनुहुन्थ्यो, बोल्नु पर्थेन, तर उहाँले बोल्नुभयो। अनि अचम्मको कुरा अझै के छ भने उहाँले पुरा पनि गर्नुभयो। आफ्नै छोरी, यो त छोरी मात्रै थियो, आफ्नै छोरीलाई उहाँले मारिदिनु भएको थियो। अब राम्रोसँग बुझ्नुहोस् यो कुरा चाहिँ, बाइबलले यो जेप्ताले ठिक गर्यो बलिदान है, ए ठिक गर्यो, यो बलिदान चढाइदियो आफ्नो छोरीलाई, त्यो चाहिँ ठिक हुँदैन। तर पनि यहाँ चाहिँ हावातालले बोलेको शब्द कति दुःख दिन्छ हामीलाई अनि आफ्नै परिवारलाई। हाम्रो शब्दमा, हाम्रो बकालमा, हाम्रो प्रतिज्ञामा हामी धेरै होसियार हुनु पर्यो, नत्र धेरै दुःख हाम्रो जीवनमा हुन्छ। हामी यो जेप्ताको असल कुराहरू अनि हेरौँ एकचोटि। तपाईँले यो त कुरा के बुझ्नु पर्यो भने यो न्यायकर्ताहरू, प्रत्येक न्यायकर्ताको जीवन येशू ख्रीष्टको यो त चिन्ह हुन्छ। येशू ख्रीष्टको विषयमा हामीलाई के सिकाइदिन्छ? जेप्ताले आफ्नै परिवारले इन्कार गर्यो, किनभने उहाँको आमा यो त बेसी हुनुहुन्थ्यो, यहाँ एक पदमा लेखेको छ। तपाईँले योसेफको जीवन हेर्नुभयो भने योसेफको परिवारले इन्कार गर्यो। अनि तपाईँले यहाँ चाहिँ जेप्ताको परिवार देख्नुहुन्छ भने इन्कार गर्नुहुन्छ। येशूको परिवारले इन्कार गर्नुहुन्छ येशूलाई। येशूको आफ्नै आमाले त्यत्रो स्वर्गदूत देख्ने भए पनि आफ्नै आमाले, आफ्नै बुवाले, आफ्नै भाइहरू विश्वास गरेको थिएन येशूको माथि, पछि विश्वास गर्यो। तर सुरुमा विश्वास गरेको थिएन, इन्कार गरेको थियो। भाइहरूले एक प्रकारको जिस्काइदिन्थ्यो येशूलाई। यहाँ चाहिँ हामीले देख्छौँ है, जेप्ता चाहिँ येशूको जस्तै हुनुहुन्थ्यो कि उहाँको आफ्नै दाजुभाइले इन्कार गरेको थियो अनि उहाँको आमा चाहिँ यो त बेसी हो। अब मरियम चाहिँ बेसी थिएन, तर तपाईँले याद गर्नुहोस् कि समाजले बेसी बोल्थ्यो होला पक्का पनि। अनि येशूले जीवनभरि सुन्नु पर्थ्यो होला। मान्छे समाजले येशूलाई अर्कै अर्कै तरिकाले हेर्थ्यो होला, किनभने शङ्का थियो त्यहाँ। विवाह गर्ने भन्दा अघि चाहिँ जमिसकेको थियो। अनि शङ्का भयो, के भयो त्यहाँ, कसको बच्चा हो त्यो? जेप्ताको जीवनमा दुःख, जस्तो येशूको जीवनमा दुःख भयो, त्यहाँ चाहिँ जेप्ताको जीवनमा दुःख भयो। सुरुमा इन्कार गर्यो उहाँलाई, इन्कार गरेको, तर पछि दुःखको समयमा, लडाइँको समयमा आउनुहोस् तपाईँ हाम्रो सिपाही बन्नुहोस्, तपाईँ हाम्रो हाकिम बन्नुहोस्। जस्तो चाहिँ इजरायलले येशूलाई इन्कार गर्नुभएको छ, भविष्यमा इजरायलले स्वीकार गर्नेछ येशूलाई, अन्तिम दिनमा स्वीकार गर्नेछ, आउनुहोस् तपाईँ हाम्रो राजा बन्नेछ। यहाँ चाहिँ जेप्तेको जीवनमा त्यही देख्छ। अनि जेप्तेले के भन्नुहुन्छ भने ठिक छ, म हुन्छु, म तपाईँको निम्ति लडाइँमा जान्छु, तर म तपाईँको राजा हुनुपर्छ, पछि मलाई इन्कार गर्ने हुँदैन। उहाँहरूले सबैले स्वीकार गर्यो उहाँलाई। पछि उहाँले शान्ति खोज्नुहुन्छ, आफ्नै शत्रुसँग शान्ति खोज्नुहुन्छ, आमोनीको राजासँग, तर आमोनीको राजाले शान्ति माग्दैन। यो 12 पददेखि त्यहाँ कुरा गर्छन्। अनि अन्तिममा चाहिँ उहाँ लडाइँमा जानुपर्नेछ। 29 पदमा हेर्नुहोस्, पवित्र आत्मा जेप्तेको जीवनमा आयो, उहाँको माथि आयो। भने यो व्यक्ति चाहिँ परमेश्वरबाट बोलावट पाएको, वरदान पाएको, शक्ति पाउनुभयो, यो पवित्र आत्मा पाएको व्यक्ति, तर पनि मूर्ख भयो, तर पनि नसुहाउँदो उहाँले प्रतिज्ञा दिनुभयो परमेश्वरलाई, जे निस्किन्छ मेरो घरबाट त्यो म तपाईँलाई दिनेछु बलिदानको रूपमा, मलाई विजय दिनुहोस्। परमेश्वरले विजय दिन्छन् नि, परमेश्वरले दिन्थ्यो, त्यो प्रतिज्ञा गर्नु पर्थेन। हामी कहिलेकाहीँ मूर्ख साथले यो हावातालले हामीले प्रतिज्ञा भन्छौँ, म पैसा दिन्छु, म दशांश दिन्छु, म सहायता दिन्छु, यस्तो उस्तो। अनि पछि त्यो शब्दले हामीलाई बाँध्छ। जेप्तेलाई बान्यो अनि उहाँ अन्तिममा चाहिँ उहाँको छोरीलाई मार्नु परेको थियो। त्यो बुझ्न नसक्ने कुरा, अचम्मको कुरा। यो त कुरा हामी बुझौँ, कति मण्डलीमा मण्डलीको सहभागिता हुनलाई यो त सही गर्नुपर्नेछ, उहाँहरूको नियम हुन्छ। अनि प्रत्येक विश्वासीले त्यो मण्डलीमा जाने मन लाग्छ भने त्यो उहाँहरूको नियमहरूलाई पढ्नु पर्यो अनि सही गर्नुपर्ने हो। त्यसमा धेरै होसियार हुनुहोस् तपाईँहरू, जबरजस्तै सही नगर्नुहोस्। यो बाइबल स्कुलमा जाने कुरामा कहिलेकाहीँ बाइबल स्कुलमा गएर त्यहाँ नियमहरू छन्, नियमहरूको तपाईँले सही गर्नुपर्नेछ। म यो नियम अनुसारको जीवन जिउनेछु। हामी विशेष बाइबल स्कुलमा 6 महिनाको होला, 1 वर्षको होला, त्यो 1 वर्षमा तपाईँले सही गर्नुभयो भने त्यो नियम अनुसारको जीवन जिउनुपर्छ। तपाईँले यो त के छ, बकल बोल्नु भएको छ, तपाईँले प्रतिज्ञा बोल्नु भएको छ। त्यो चाहिँ 1 वर्षको निम्ति, 2 वर्षको निम्ति। तर मण्डलीमा एकदमै होसियार हुनुहोस्। मण्डलीमा सही गर्यो भने त कति वर्षको निम्ति होला त, जीवनभरि हुन्छ। त्यो आवश्यकता छैन। हेर्नुहोस् है, कुनै करले चाहिँ बाइबलले हामीलाई मान्छेको नियम को मुनिमा रहनुहोस् लेखेको छैन। हामी चाहिँ बाइबलको मुनि छौँ, हामी परमेश्वरको मुनि छौँ। हामी अर्को मान्छेको कागजलाई, अर्को मान्छेको विश्वासलाई हामीले सही गर्छौँ भने हामी कर साथले त्यहाँ रहनु पर्ने भयो अनि हामी पसलमा पर्ने एकदमै सम्भव छ। यो अलि अलि होसियार हुनुपर्ने कुरा हो। यो हामी जहाँ चाहिँ सही राख्छौँ त्यो नियम अनुसारको रहनु पर्ने भयो, नत्र त्यो बलिदानमा परमेश्वर खुसी हुनुहुन्न। यहाँ चाहिँ साह्रै दुःख लाग्दो यो त उदाहरण दिन्छ हामीलाई। अनि हामी यसबाट के देख्छौँ भने पवित्र आत्मा भए पनि, हामीसँग पवित्र आत्मा भए पनि, हामीले बोलावट पाउने भए पनि, हामीले शक्ति पाउने भए पनि ज्ञान बुद्धि पनि छैन नि त है। यो मान्छेको ज्ञान बुद्धि थिएन, यो मान्छेले साह्रै आफ्नै परिवारलाई नाश परिदियो। यो मान्छे विश्वासी हो, यो मान्छे स्वर्गमा हुनुहुन्छ बाइबल अनुसार, तर उहाँले एकदमै गलत काम गर्यो। तपाईँ अनि म हाम्रो बोल्ने शब्दमा एकदम होसियार हौँ, नत्र श्रापित हुन्छौँ, आफ्नै शब्दमा श्रापित हुन्छौँ। हुन्छ, हामी आजको निम्ति हामी त्यति हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।